गाइज, आज फेरि हामी आइयो जगदीशपुर ताल। यो चाहिँ यो रूपन्देहीमा पर्छ होला, यो कपिलवस्तुमा पर्छ। देख्न सक्नुहुन्छ कमलको फुलहरू कसरी फुलिरहेछन्। यो भनेको चाहिँ ठाउँ दामी छ। सायद यहाँ डुवा पनि छ होला, मलाई चाहिँ थाहा छैन, मेरो चाहिँ फर्स्ट टाइम हो। अनि ताल चाहिँ लास्टै ठुलो छ के, सायद यो लुम्बिनी जोनको सबभन्दा ठुलो ताल होला। लुम्बिनी अञ्चलको सबैभन्दा ठुलो ताल हो यो। यहाँ चाहिँ हरियो ठुलो ठाउँ छ। यसलाई व्यवस्थित गर्ने हो भने चाहिँ यहाँ चाहिँ पर्यटकीय स्थल बनाउन मिल्छ यसलाई। उहाँ देख्नुहुन्छ बिचमा, अनि यसमा सुधार गर्नुपर्ने कुरा त धेरै छ, तर बिचमा पुरा रुखहरू छ अगाडि। अनि यो चाहिँ ठाउँ लास्टै राम्रो छ। अनि कमलहरू चाहिँ यता पनि छ। यो चाहिँ के हो, यो कटेज रिसोर्ट रहेछ यो। यहाँ अब आएर त्यहाँदेखि ताल हेर्न आएको बेला यहाँ नास्ता सास्ता खान छिरे हुन्छ। अनि यो चाहिँ हरियो ठुलो छ, भन्नु केही छैन। अब म चाहिँ दृश्य देखाउँछु, हजुरले चाहिँ अब आफ्नो मोबाइल स्क्रिनमा दृश्य हेरेर मनोरञ्जन लिनु होला। अनि बाटो चाहिँ यस्तो छ। अनि यो चाहिँ बस्ने ठाउँ हो। दुईटा केटाहरू उता छन्, अगाडि छन्, एउटा केटा यहाँ पछाडि छन्। अनि अरू भन्नु केही छैन। हेर्नुहोस् कतिको मजा आउँछ। तर यसलाई सफा गर्ने हो भने चाहिँ लगभग लगभग यसलाई चाहिँ मिनी फेवाताल भन्न चाहिँ मिल्छ। तर वरिपरि त खासै त्यस्तो केही छैन। तर यो चाहिँ सायद होइन, लुम्बिनी अञ्चलकै सबैभन्दा ठुलो ताल हो यो, भन्नु केही छैन। अनि के भनौँ र अरू त यार, हजुरहरूलाई आफै विज्ञ हुनुहुन्छ, सर्च गरे पनि हुन्छ सायद। अनि यहाँ चाहिँ छ अर्को रेस्टुरेन्ट, यो रेस्टुरेन्ट हो यो अर्को। अनि ब्लू ओसियन रिसोर्ट, यहाँ चाहिँ आएर बस्न सक्नुहुन्छ घुम्न आएको बेलामा। भनेपछि बाहिरी काम हुँदैछ, अनि रिसोर्टहरू पनि बनिसकेछ दुई तिनवटा। अनि अब सुधार कार्य ताललाई गर्नुपर्ने रहेछ। यो ताल सुध्रियो भने चाहिँ यहाँ मान्छेहरू आउँछन्, नआउने होइन। ठाउँ चाहिँ बहुत, अब के भन्ने हजुरहरूलाई, त्यही हो, ठाउँ राम्रो छ। त्यो चाहिँ म अघिसम्म बोलेको मान्छे चाहिँ म हो। अनि यो ताल, अनि यहाँ चाहिँ छ राम्रो राम्रो ठाउँहरू छ। यहाँदेखि चाहिँ लुम्बिनी नजिक पर्छ। लुम्बिनी आएको बेलामा यहाँ बस्दा पनि हुन्छ। यहाँबाट धेरै लुम्बिनी धेरै पनि छैन, लगभग होला 10-12 किलोमिटर होला लुम्बिनी। यहाँ चाहिँ पुरा हाँसहरू पनि रहेछन्, देख्न सक्नुहुन्छ। अनि अरू भन्नु त केही छैन। यहाँदेखि यताउताबाट पानी आउँदो रहेछ। यहाँ चाहिँ घुम्ने जस्तो ठाउँ पनि छ, अनि केटाकेटी आउन पनि मिल्ने रहेछ। यहाँ डेटिङ बस्ने ठाउँ पनि रहेछ दुई तिनवटा। त्यही हो, अरू भन्नु केही छैन। अनि हामी पर्यो कट्टर सिङ्गल, त्यही भएर हामी केटाहरू केटाहरू मात्र आइन्छ। अनि हामीले दुई तिनवटा देखिसक्यो कपालहरू यहाँ बसेको। अनि अरू भन्नु केही छैन। मे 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 तेरिका, म चाहिँ यसो क्यामेराको अगाडि चाहिँ अलि बोल्न जिब्रो लडबडिदो रहेछ। अरू त त्यस्तै हो। म चाहिँ फेरि केटाहरूसित भयो भने हरिप गफाडी हो नि, म हरिप गफान्छु। केटाहरूलाई हँसाउने मान्छे चाहिँ मै हो, तर तपाईँहरूलाई हँसाउन सक्दैन यो मोबाइलमा चाहिँ। किनभने किन हँसाउन सक्दैन भन्दाखेरि, अनि अब के भन्छ, अब हजुरहरूले कमेन्ट गर्दै जानुभयो भने चाहिँ म चाहिँ हँसाउने अनि मनोरञ्जन गर्ने कोसिस गर्छु। त्यही हो, अरू भन्नु केही छैन। ठाउँ चाहिँ दामी छ है, यस्तो यस्तो छ। पुतली पुतली फेरि यो बर्ड के अरे इन्सेक्ट्स पुतली भनेको, केटी पुतली भनेको चाहिँ होइन है। रातो पुतली, सेतो पुतली, तालैभरि पुतली नै पुतली। हामी घर फर्किँदैछौँ अनि जगदिशपुरबाट हामी घर फर्किँदैछौँ। अनि हामीले नास्ता सास्ता खाइसक्यौँ रिसोर्टमा गएर।